नमस्कार, काठमाडौँ महानगरको दैनिक श्रव्य दृश्य प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, दशैं पर्व अवसरमा महानगरपालिका क्षेत्रभित्र भएका देवी शक्तिपीठहरूमा हुने गरेको पूजा आराधना र भूकम्पले पारेको प्रभाव समेटेर तयार पारिएको सामग्री आजको प्रस्तुतिमा हामीले समेटेका छौँ।
आश्विन शुक्ल प्रतिपदादेखि दशमीसम्म मनाइने बडा दशैंमा देवी भगवतीका विभिन्न स्वरूपको पूजाआजा गरिन्छ। शक्तिपीठहरूमा देखिएको यो भिड त्यसैका लागि हो। असत्यमाथि सत्यको विजय भएको दिनका रूपमा मनाइने दशैंका 10 दिनसम्म देवी भगवतीहरूको पूजा अर्चना गर्दा शक्ति प्राप्त भई नराम्रो काममाथि सत्यता प्राप्त गर्न सकिने, सुख समृद्धि बढ्ने, इच्छाएको कुरा पूरा हुने जस्ता जनास्था र विश्वास रहेको पाइन्छ। यस वर्ष वैशाखको भूकम्पका कारण महानगर क्षेत्रभित्र रहेका शक्तिपीठहरूमा खासै क्षति नपुगेका कारण दर्शनार्थीहरूको घुइँचो विगत वर्षहरूमा झैँ देखिन्छ। दशैंको नवमीका दिन तलेजु भवानी साक्षात हुने विश्वासका साथ वर्षमा एकपटक सर्वसाधारणका लागि यो मन्दिर खुला गरिन्छ। धार्मिक किंवदन्ती अनुसार 17औं शताब्दीका मल्ल राजा जयप्रकाश मल्लले तलेजु भवानीसँग त्रिपासा खेल्ने गर्दथे। यसरी त्रिपासा खेल्ने क्रममा राजा जयप्रकाशले कुदृष्टिले हेरेपछि तलेजु भवानी त्यहाँबाट हराएकी थिइन्। राजाले क्षमा माग्दै धेरै रोइकराई गरेपछि तलेजुले वर्षको एकपटक मात्र आउँछु भन्ने वचन दिएकीले हरेक वर्ष महानवमीका दिन तलेजु भवानी आफ्नो मन्दिरमा आउने विश्वास गरिन्छ। यस दिनमा पूजाआजा गरे भवानीको कृपा भइरहने विश्वासका साथ दर्शनार्थीहरू मन्दिरमा आउने गर्छन्। महानगरका प्रमुख शक्तिपीठहरूमध्ये पर्ने शोभा भगवतीको चर्चा पनि विभिन्न पुराण तथा धार्मिक ग्रन्थहरूमा गरेको पाइन्छ। महानगरको वडा नम्बर 15 स्थित विष्णुमतीको किनारामा रहेको प्यागोडा शैलीमा निर्मित यस मन्दिरभित्रको मूर्ति कलाको दृष्टिकोणले पनि उत्कृष्ट मानिन्छ। महिषासुर अर्थात् अहंकारलाई नाश गर्ने देवीका रूपमा यो मन्दिर प्रख्यात छ। मन्दिरमा रहेको 2.5 फिट उचाइको प्रस्तर मूर्तिमा भगवतीको बयान गर्दा विविध हतियारहरू समातेको महिषासुर दमनका रूपमा चित्रित छ। शोभा भगवतीको मूर्ति तान्त्रिक विधि अनुरूप स्थापना गरिएको विश्वास छ। जनजीवनमा अत्यन्त शुभकारिणी भगवती भनेर मानिने यो भगवतीलाई सुबा भगवती पनि भन्ने गरिन्छ। पाशुपत क्षेत्र स्थित बागमती नदीको किनारामा रहेको गुहेश्वरी देवीको मन्दिर पनि दशैंमा बढी चहल पहल हुने शक्तिपीठ हो। कुनै मूर्ति नभएको यस मन्दिरमा सतीदेवीको गुह्य पतन भएको विश्वास गरिन्छ। सतीदेवीको गुह्य पतन भएको भनिएको स्थानमा मन्दिरको गर्भगृह छ, जहाँ एउटा सानो प्वाल मात्र छ। त्यही श्रद्धालुहरूले भक्तिपूर्वक पूजा आजा गर्छन्। उपत्यकावासीका लागि दशैंका अवसरमा महत्त्वपूर्ण मान्ने शक्तिपीठहरूमा नक्साल स्थित नक्साल भगवतीको मन्दिर पनि पर्छ। प्यागोडा शैलीमा निर्मित मन्दिरभित्र रहेको 16 भुजायुक्त भगवतीको मूर्ति वास्तुकलाको दृष्टिले उत्कृष्ट मानिन्छ। भगवती दुर्गाकै रूपमा पूजिने नक्साल भगवतीप्रति काठमाडौँ उपत्यकाका भक्तजनहरूको ठूलो आस्था रहेको पाइन्छ।
सिंहदरबारदेखि करिब 500 मिटर पश्चिममा रहेको भद्रकाली उपत्यकाका शक्तिपीठहरूमध्ये राजपीठ पनि हो। चामुण्डा देवीको रूपमा पूजिने भद्रकाली देवीको मूर्ति सामान्य शिलायुक्त छ। यहाँ दशैंको नवरात्रिमा तान्त्रिक विधि अनुसार विशेष पूजा गर्ने गरिन्छ। दुर्गा कवचमा उल्लेख भए अनुसार भगवतीका अनेक रूपमध्ये भद्रकाली पनि एक हो। प्राचीन कालदेखि नै राज्यमा कुनै सङ्कट आयो भने यहाँ राष्ट्र प्रमुख नै उपस्थित भई सङ्कट मोचनका लागि प्रार्थना गर्ने परम्परा छ। अहिले पनि हजारौं दर्शनार्थीसँगै दशैंका बेला नेपाली सेनाका पुजारीले देशको सङ्कट मोचनका लागि पूजा गर्ने गर्छन्। यही मन्दिरबाट लगिने प्रसाद लिएर मात्र काठमाडौँ उपत्यकाका सेनाका उच्च पदाधिकारीहरूले दशैंको सुरुवात गर्ने गर्छन्। नौरथाभरि विभिन्न मनोकामना लिएर दर्शनका लागि आउने दर्शनार्थीको यहाँ पनि घुइँचो लाग्ने गर्दछ। मैतीदेवी काठमाडौँका शाक्य परिवारकी लोकप्रिय देवी मानिन्छन्। करिब 200 वर्ष पुरानो मानिने मैती देवीको मन्दिरमा गई पूजा आराधना गर्नाले मानसिक शान्ति तथा सुख समृद्धि मिल्ने विश्वास रहेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 18 नरदेवीमा रहेको श्वेतकाली अर्थात् नरदेवीलाई शक्ति स्वरूपिणी कालीहरूमध्ये सबैभन्दा शान्त स्वभावकी मानिन्छ। दशैं तथा अन्य समयमा श्वेतकालीको आराधना गर्नाले सुख, समृद्धि र मनोकामना पूरा हुन्छ भन्ने धार्मिक विश्वास छ। यस देवीले पहिले नर अर्थात् मानिसहरूको बलि लिने हुनाले यस देवीलाई नरदेवी समेत भन्ने गरिएको हो। नरदेवी टोलको चौबाटोमा अवस्थित यस मन्दिरको पूर्वपट्टि किलागल टोल, दक्षिणमा याटखा टोल, पश्चिममा डल्लु र रक्तकाली तथा उत्तरमा क्षेत्रपाटी टोल पर्दछ। श्वेतकाली नजिकै रहेको रक्तकालीमा समेत दशैंमा पूजाआजा गर्ने श्रद्धालुहरूको बाक्लै उपस्थिति हुने गर्छ। रक्तकालीका नामले चिनिए पनि यस मन्दिरमा दशैंका बेला कुनै पनि काटमार भने गरिँदैन। मनोकामना पूरा हुने विश्वासका साथ यो मन्दिरमा श्रद्धालुहरू आउने गर्छन्। उपत्यकाको प्रसिद्ध अन्नपूर्ण मन्दिर काठमाडौँको असनमा अवस्थित छ। व्यस्त सहरको चोकमा रहेको नेपाली तले शैलीको यस मन्दिर पनि महत्त्वपूर्ण देवी शक्तिपीठका रूपमा परिचित छ। यसका छानाहरू धातुका छन् र तिनमा सुनको मोलम्बा लगाइएको छ। विभिन्न प्रकारका कलाकारिताले सुसज्जित यस मन्दिरमा अन्नपूर्णको कलश आकारको मूर्ति छ। यो मन्दिर मध्यकालतिर स्थापना गरिएको मानिन्छ। अन्नपूर्णको कलश आकारको मूर्तिभित्र भमराहरू थुनिएका छन् भन्ने जनविश्वास छ। हिन्दू र बौद्ध दुवै धर्मावलम्बीहरूद्वारा पूजिने यी देवीको ख्याति अन्यत्र त्यति फैलिएको नपाइए पनि असन क्षेत्रका बासिन्दाहरू भने मनोकांक्षा पूरा गर्ने साक्षात देवीका रूपमा मान्छन्। सधैँ भक्तहरूको भिड भइरहने यस मन्दिरमा दशैंका बेला बढी चहल पहल हुने गर्दछ। दिल्ली बजार स्थित कालिका स्थान देवीको पूजाआजाका लागि दशैंमा श्रद्धालुहरूको भिड लाग्ने गर्दछ। 200 वर्ष अगाडि यस स्थानमा उत्पत्ति भएको देवीको आराधना गर्नाले मनोकामना पूरा हुने विश्वासका साथ श्रद्धालुहरू पूजाका लागि आउने गर्छन्। मानिसको आस्था र धेरै वर्ष पुरानो यस मन्दिरलाई सडक विस्तारको क्रममा केही असर परेको थियो। विस्तारित सडकका क्रममा मन्दिरको पश्चिमपट्टि करिब 1.5 मिटर भाग सडकमा परेपछि मन्दिरमै असर पर्ने सबैमा चिन्ता थियो। तर अहिले मन्दिरको भागलाई पर्खाल निर्माण गरी तारबेराले सुरक्षित बनाइएको छ।
देवी भगवतीको चर्चा गरिने दशैंको पहिलो दिन महानगरभित्रसँगै विभिन्न शक्तिपीठहरूमा नवदुर्गा भवानीका रूपमा हिमालयकी छोरी शैलपुत्रीको पूजा गरिन्छ भने दोस्रो दिन सदाचार, ऐश्वर्य, संयम जस्ता मानवीय गुण प्राप्त हुने विश्वासका साथ ब्रह्मचारिणीको पूजा गरिन्छ। त्यस्तै तेस्रो दिन घण्टा जस्तो आकारको शिर भएकी तथा शिरमा अर्धचन्द्रको प्रतीक भएकी चन्द्रघण्टा र चौथो दिनमा आफ्नो हाँसोबाट ब्रह्माण्डको सृष्टि गरेकी देवी कुष्माण्डको पूजाआजा गरिन्छ। संस्कृत भाषामा कुष्माण्ड भनेको नेपालीमा कुभिन्डो हो। यसैकारण कुभिन्डोको पनि नवरात्रिमा पूजा गर्ने चलन रहेको हो। दशैंको नवरात्रि मध्येको पाँचौं दिनमा शक्तिपीठहरूमा पूजा गरिने देवी कार्तिकेयकी आमा स्कन्द माता हुन् भने छैटौं दिनमा कात्यायनीको पूजा गरिन्छ। प्रतिपदाका दिन स्थापना गरिएको कलशलाई षोडशोपचार विधि मार्फत कात्यायनीका नामले पूजा गर्ने चलन रहेको छ। सातौं दिन त्रास, अहंकार, अशुभ, अज्ञान आदि गुणको कालका रूपमा कालरात्रिको पूजा आराधना हुन्छ। यो दिन उखु, अदुवा, केराको बोट, धानको बाला, बेलपत्र, दारिम, अशोक तथा जयन्तीको फूल जस्ता विभिन्न जातका पालुवालाई घर घरमा फुलपातीको रूपमा भित्र्याउने चलन छ। त्यसैगरी दशैंको आठौं दिन चार हात भएकी सेतो वस्त्र लगाएकी पार्वतीको रूपमा महागौरीको पूजा गरिन्छ। नवरात्रिको अन्तिम दिन भने सिद्धिदात्रीको पूजा गरिन्छ। शुभ र आराधनाको फल दिने भएकोले उनलाई सिद्धिदात्री मानिएको जनविश्वास छ। जुनसुकै उमेर समूह तथा वर्गका मानिसहरूबाट विभिन्न जनविश्वास र आस्थाका साथ दशैंभरि शक्तिपीठहरूमा गई यिनै देवी भगवतीहरूको पूजा गर्ने गरिन्छ। उपत्यकामा रहेका अन्य शक्तिपीठ दक्षिणकाली, वज्रवाराही, वज्रयोगिनी, हरिसिद्धि, बङ्गलामुखी लगायतका स्थानहरूमा समेत श्रद्धालुहरूको घुइँचो लाग्ने गर्दछ।
दर्शकवृन्द, शक्तिपीठहरू भूकम्पको कम्पनले जीर्ण बनेका कारण दशैंमा पूजा आराधना गर्न सकिन्छ कि सकिँदैन भन्ने त्रास अब भने हटिसकेको छ। सन्दर्भसँगै आजका लागि कार्यक्रमबाट छुट्टिने बेला भइसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयका साथ फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।